अब अर्को भनेको अर्ध आधुनिक नापी, प्रारम्भिक पछाडि चाहिँ अर्ध आधुनिक, आधुनिक पनि होइन, अर्ध आधुनिक नापी। नापी सिस्टमेटिक अझै हामी आइसकेको छैनौँ है, सिस्टमेटिक नापीमा अझै पनि हामी पुगिसकेका छैनौँ। अब अर्ध आधुनिक नापी भनेको चाहिँ कस्तो खालको नापी होला त, कहिलेबाट सुरु भयो होला त? प्लेन टेबल सर्वे 1980मा आइसक्यो। अब 1980 भन्दा पछाडिको कुरा गर्नुपर्दाखेरि जस्तै विक्रम सम्वत 1996मा के भयो त, एउटा सिस्टमेटिक रूपमा कित्तानापी गर्नुपर्छ भन्ने मनसायले के भयो भन्दाखेरि सिस्टमेटिक कित्ताना अथवा कित्तानापी योजना भनेर लागू भयो विक्रम सम्वत। यस पछाडिको नापीलाई चाहिँ हामीले अर्ध आधुनिकमा जान्छौँ है त। 1996 80सम्म प्लेन टेबल आयो, विभिन्न चरणमा नाप नक्सा भएको थियो। अब 1996मा चाहिँ त्यो प्लेन टेबल युज गरेर विश्वभरि नै कित्तानापी गर्नुपर्छ भनेर के भयो त, कित्तानापी योजना भनेर लागू भयो। कित्तानापी योजना भनेर के भयो त, लागू भयो। कित्तानापी योजना भनेर लागू भयो। र के गरियो, काठमाडौँमा नाप नक्सा गर्न थालियो। अब नाप नक्सा त गर्ने, कसले नाप नक्सा गर्ने त? नाप नक्सा गर्ने व्यक्ति पनि चाहियो नि, होइन र? नाप नक्सा गर्ने व्यक्ति नभएको भएर के गरियो त, अब कार्यालय पनि छैन, नाप नक्सा गर्ने व्यक्ति पनि छैन। भनेपछि नाप नक्सा गर्नको लागि चाहिँ हालको एलएमटिसी भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र अथवा चाहिँ त्यति बेला के भनेर विक्रम सम्वत 1997मा के भनेर स्थापना गरियो? के भनेर स्थापना गरियो त? अमिन तालिम स्कुल भनेर के गरियो त? स्थापना गरियो। अमिन तालिम स्कुल भनेर के गरियो त? त्यो चाहिँ के गरियो त? स्थापना गरियो। नाप नक्सा गर्ने संस्था के त? नापी विभागको स्थापना त भइसकेको थिएन। कुन संस्थाले नाप नक्सा गर्ने त? अब नाप नक्सा गर्नको लागि के गरियो त? अब 1997मा नै के गरियो त? अब नापी गोस्वारा, नेपाल सरकार सर्वे गोस्वारा भनेर चाहिँ के गरियो त? स्थापना गरियो। नेपाल सरकार सर्वे गोस्वारा भनेर के गरियो त? स्वारा भनेर के गरियो त? स्थापना गरियो। यो सर्वे गोस्वारा चाहिँ सुरुमा स्थापना गर्ने बेलामा चाहिँ के को अन्तर्गतमा चाहिँ के को मातहतमा चाहिँ के गरियो त? स्थापना गरियो त? के को मातहतमा चाहिँ स्थापना गरियो होला? यति बेलाको चाहिँ अब त्यति बेला चाहिँ नाप नक्सा गर्ने बेलामा अब हामीले के गरिन्छौँ भन्दाखेरि चाहिँ राजस्व नघटोस् भनेर सुरुमा मैले तपाईँहरूले हिजो पनि भनेको थिएँ, फिस्कल गाइडेन्स किन भयो भन्दाखेरि चाहिँ आर्थिक कित्तानापी सुरुमा स्थापना गर्दाखेरि किन भयो भन्दाखेरि यति बेलाको उद्देश्य नै के थियो भन्दाखेरि चाहिँ बढे बढाउनु, घटे नघटाउनु। साबिकमा भनेको चाहिँ पुरानोमा है, साबिकमा घटे नघटाउनु, बढे बढे बढाउनु भन्ने चाहिँ के थियो त्यति बेला। यसरी चाहिँ के गर्यो त? नाप नक्सा भएको नेपाली कित्तानापी भनेको चाहिँ पहिला योभन्दा अगाडि नाप नक्सा गर्दाखेरि चाहिँ 4 रोपनी थियो भने 3 रोपनी भयो घटेर भने चाहिँ नघटाउने, 4 रोपनी कायम गर्ने रे। तर 5 रोपनी भयो भने चाहिँ बढाउने। त्यो गऱ्यो भने के हुने भयो त? जति बढी भयो उति धेरै कर आउने भयो। त्यही भएर के गरिन्थ्यो त? यसरी चाहिँ नाप नक्साको के भयो त? सुरुवात भएको थियो। हाम्रो जति पनि नक्साहरू छ तिनीहरू चाहिँ, तर यो सिस्टमेटिक रूपमा अझै पनि गइसकेको छैन है त। अब यसरी सिस्टमेटिक रूपमा चाहिँ अझै पनि गइसकेको छैन। सिस्टमेटिक जानको लागि चाहिँ पहिलो पटक कित्तानापीको लागि चाहिँ पञ्चवर्षीय योजनामा चाहिँ कहिले समावेश गरिएको थियो होला? कित्तानापी योजना भनेर चाहिँ कहिले चाहिँ यो गरियो? जस्तो कित्तानापी योजना भनेर चाहिँ 1996मा ल्याइयो भनेपछि पञ्चवर्षीय योजनामा चाहिँ कहिले समावेश गरियो होला? पञ्चवर्षीय योजनामा पहिलो पञ्चवर्षीय योजनामा पनि के गरेको त? समावेश गरेको होइन, 2013-14मा है त। 2013-14मा के गर्यो त? पहिलो पटक यो पहिलो पञ्चवर्षीय योजनामा के गरियो त? समावेश गरियो। कित्तानापी योजनालाई पनि त्यसमा के गरियो त? समावेश गरियो। यसलाई पनि याद गर्नु पर्यो। अब नाप नक्सा अझै चाहिँ सिस्टमेटिक रूपमा भएन भनेको चाहिँ विभिन्न ठाउँमा सर्वे गोस्वाराहरू जुन जुन ठाउँमा गए, जस्तै कैलालीमा गयो भने कैलालीको सवाल भिन्दै नियम बनाउने, बर्दियामा गयो भने बर्दियाको सवाल भिन्दै नियम बनाउने, जुन ठाउँमा गयो के हुने भयो त भिन्दै भिन्दै के भयो त नियमहरू भयो। सिस्टमेटिक रूपमा अझै पनि आइसकेको छैन। त्यही भएर हामीले सिस्टमेटिक क्यारेक्टरिस्टिकको सुरुवात कहिले भयो भन्दाखेरि चाहिँ त्यो कुराहरू चाहिँ पछाडि मात्रै भन्छौँ कि सिस्टमेटिक रूपमा। जग्गा नाप्दा त हेर्नै आएको छैन भने पछाडि अझै पछाडि भन्छौँ है त। अब 13-14 जाँदाखेरि तपाईँले एउटा डेटा याद आयो कि आएन? 13-14मा के भएको थियो होला अर्को? 13-14मा अर्को के भएको थियो होला? 13-14 सालमा के भएको थियो होला? यसो सम्झिनुहोस् त ल। सोधिरहने लोकसेवामा सोधिरहने क्वेसन हो नि होइन र? के भएको थियो 13-14मा? नापी विभागको स्थापना भएको थियो होइन। भनेपछि 2014 साल कहिले? 2014 सालमा के भयो त? 2014 2/14मा के भयो त? जेठ 14मा के भयो त? नापी विभागको स्थापना। नापी विभागको स्थापना। अब यो नापी विभाग स्थापना हुने बेलामा कुन मन्त्रालय अन्तर्गत चाहिँ स्थापना भएको थियो होला? अहिले हामी कुन मन्त्रालय अन्तर्गत छौँ? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत छौँ भने त्यति बेला स्थापना हुने बेलामा चाहिँ कुन मन्त्रालय अन्तर्गत चाहिँ स्थापना भएको थियो होला? सोधेको क्वेसन। नापी विभागको स्थापना त गरियो, सर्वेको सराहरूलाई चाहिँ नाम परिवर्तन गरेर के गरियो त? नापी विभाग भनेर के गरियो त? अथवा सर्वे विभाग भनेर के गरियो त? स्थापना गरियो। तर कुन मन्त्रालय अन्तर्गत थियो होला यस त्यति बेला स्थापना हुने बेलामा? अर्थ मन्त्रालय अन्तर्गत चाहिँ थियो है त। अहिले जस्तो भूमि सुधार मन्त्रालय थिएन, भूमि सुधार मन्त्रालय त पछि आएको। हाम्रो उद्देश्य भनेको कर उठाउनु हो कि होइन? त्यही भएर कुन मन्त्रालय अन्तर्गत रह्यो त्यो चाहिँ अर्थ मन्त्रालय अन्तर्गत के भयो त? स्थापना भयो। अर्थ मन्त्रालय अन्तर्गत के भयो त? स्थापना भएको है त। फेरि हाम्रो चाहिँ भूमि सुधार मन्त्रालय चाहिँ थिएन त्यति बेला, त्यही भएर अर्थ मन्त्रालय अन्तर्गत चाहिँ के भयो त? एउटा अड्डाको रूपमा के भयो त? स्थापना भयो। 14 पछाडि 2016 सालमा चाहिँ बिर्ता उन्मूलन ऐन भनेर आएको थियो। बिर्ता भने के होला? 2016मा बिर्ता जग्गा भने कस्तो जग्गा होला? बिर्ता जग्गा भनेको चाहिँ कस्तो जग्गा होला? बिर्ता उन्मूलन ऐन भनेर आएको थियो। अब फेरि हामी कित्तानापीलाई कन्टिन्यू गर्छौँ है त, यो चाहिँ बिचमा पनि आउनु पर्यो। उन्मूलन, बिर्ता उन्मूलन ऐन कस्तो जग्गालाई चाहिँ बिर्ता जग्गा भन्ने होला? यो जग्गाहरू चाहिँ हटाउनु पर्छ भनेर 2016 सालमा बिर्ता उन्मूलन आयो। 2017 सालमा डेटहरू चाहिँ याद गर्नु होला, ऐनको बारेमा पढ्नु नपरे पनि। राज्य रजौटा उन्मूलन ऐन भनेर चाहिँ आयो। फेरि यो भने के होला त? जस्तै पहिला के थियो चलन भन्दाखेरि चाहिँ राजाहरूको जग्गा, राजाहरूले जग्गा के गर्ने भन्दाखेरि कसैलाई चाहिँ यसो मन पर्यो भने उपहारको रूपमा जग्गा दिइदिने, जो चाहिँ राजाको वरिपरि छ उनीहरूलाई के गर्ने त? उपहारको रूपमा जग्गा नै दिइदिने। अथवा चाहिँ राज्य रजौटा उन्मूलन ऐन भने त्यस्तो जग्गाहरूलाई के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ भनेर फेरि के गर्यो त? बिर्ता उन्मूलन ऐन भनेर बिर्ताको रूपमा दिएको जग्गाहरू अथवा चाहिँ के काम गरे बापत दिएको जग्गाहरू त्यस्तालाई के गर्ने त भन्दाखेरि चाहिँ बक्सिस दिने भन्थ्यो होइन। बक्सिस दिएको जग्गाहरूलाई के गर्ने त? अब फिर्ता गर्नुपर्छ भनेर के आयो त? बिर्ता उन्मूलन ऐन भनेर 2016 र 17मा आयो है त। अब अर्धाधुनिक नापीमा नै आउँदाखेरि अब 2017सम्म आयो भने 2019मा चाहिँ के आयो होला त? 2019मा के आयो होला त? 2019 सालमा के आयो त? जग्गा नाप जाँच ऐन 2019 है त। टाइप मिस्टेक भएको होला तपाईँको। 2019 भनेको चाहिँ जग्गा नाप जाँच ऐन 2019 भनेर के आयो त? जग्गा नाप जाँच ऐन 2019 भनेर के आयो त? बल्ल सिस्टमेटिक रूपमा जति पनि पुराना चाहिँ ऐन सवालहरू थिए सबै ऐन सवाललाई एकमुष्ट गरेर के गर्यो त? ऐन सवाल भनेको चाहिँ त्यति बेला के हुन्थ्यो? ऐन नियमहरू कसले के गर्ने, जस्तै तपाईँ त्यति बेला के भन्थ्यो? अमिनको सवाल, अमिनले के काम गर्ने, अनि त्यस पछाडि इन्सपेक्टरको सवाल, इन्सपेक्टर भनेको अहिलेको सर्वेक्षक के चेक जाँच गर्ने, इन्सपेक्टरको सवाल, सर्वेक्षकले अथवा चेक जाँच गर्ने व्यक्तिले चाहिँ के के गर्न पाउने, इन्सपेक्टरको सवाल। अर्को भन्यो भने चाहिँ अध्यक्षको सवाल, अध्यक्ष भन्यो भने त्यति बेलाको अहिलेको जस्तै प्रमुख भने जस्तै त्यति बेला अध्यक्ष भन्थ्यो होइन, अध्यक्षको सवाल। त्यो पनि फेरि के हुने भयो भन्दाखेरि चाहिँ विभिन्न ठाउँ अनुसार विभिन्न, बर्दियामा बर्दियाको सवाल, अर्को चाहिँ कैलालीमा कैलालीको सवाल, भिन्नै भिन्नै सवालहरू भयो क्या। त्यो सबैलाई चाहिँ देशैभरि एकमुष्ट एउटै बनाउनु पर्छ भनेर 2019 सालमा के आयो त, जग्गा नापजाँच ऐन 2019 आयो। ल यतिसम्म चाहिँ के भयो त, जग्गा नापजाँच ऐनको सम्मको चाहिँ कुरा आयो। र अर्को भनेको चाहिँ 2000 विक्रम सम्वत 2021 सालमा के आयो होला? विक्रम सम्वत 2021 सालमा, 2021 सालमा के आयो त, भूमि सम्बन्धी ऐन, भूमि सम्बन्धी यो ऐन आएपछि बल्ल चाहिँ हामी सिस्टमेटिक कित्तानापीको सुरुवात भएको मान्छौँ कि 2021 भनेर आयो। यसले चाहिँ धेरै कुराहरूको सुधार गरेको छ। जति पनि जग्गा चाहिँ हदबन्दीको कुरादेखि लिएर, के अरे जग्गामा हदबन्दीको कुरा, मोहीको कुरा, विभिन्न कुराहरूको। जस्तै पहिला चाहिँ के हुन्थ्यो, कोही व्यक्तिसँग जग्गै जग्गा छ, कोहीसँग जग्गा नै छैन, अर्काको खेती मात्रै गरेर खाइरहेको छ, उनीहरूसँग जग्गै छैन भनेको चाहिँ जग्गामा चाहिँ ल्यान्ड सेलिङको कुरा, जग्गामा हदबन्दीको कुरा मैले चाहिँ लास्टमा जोड्छु मैले तपाईँहरूलाई। यसले के के व्यवस्था गर्यो भन्दा ल्यान्ड सेलिङ, के सेलिङ अथवा जग्गामा हदबन्दी, जग्गामा हदबन्दी, जग्गामा हदबन्दीको कुरा गरी कतिसम्म जग्गा राख्न पाउँछ म्याक्सिमम्। धेरै जग्गा हुनेलाई त घाटा हुने भयो, त्यति बेला चाहिँ अब जो चाहिँ मुखिया छ उनीहरूकै जग्गा धेरै हुने, उनीहरूले नै यो नियम आए पछाडि त घाटा भयो नि होइन र। भनेको चाहिँ यो नियम चाहिँ प्रोपरली कार्यान्वयनमा आएपछि बल्ल के भयो त, हामीले चाहिँ भूमि सुधार कार्यक्रम भयो अथवा चाहिँ सिस्टमेटिक रूपमा चाहिँ कित्तानापी पनि अगाडि बढाउन सकियो भनेर चाहिँ यसले भनेको। ल्यान्ड सेलिङको व्यवस्था, अर्को चाहिँ के को त, मोहीको सङ्ख्या किटान गर्ने काम, त्यो काम पनि केले गर्यो त, मोहीको सङ्ख्या किटान गर्ने काम। क्या मोही चाहिँ कति छन्, तिनीहरूको सङ्ख्या कति छ भनेर चाहिँ मोहीलाई विभिन्न अधिकारहरू दिने काम पनि के गर्ने भयो त, यसले चाहिँ गर्यो। त्यही भएर हामीले यो ऐन आए पछाडि बल्ल के भन्छ चाहिँ सिस्टमेटिक क्याडास्ट्रीको अथवा चाहिँ सिस्टमेटिक कित्तानापीको चाहिँ सुरुवात भएको मान्छ। 2021 सालबाट के गर्छौँ त हामीले यो ऐनको प्रारम्भ भइसके के गर्छौँ त बल्ल हामीले सिस्टमेटिक क्याडास्ट्रीको सुरुवात भयो भनेर चाहिँ के गर्छौँ त मान्छौँ। अब विभिन्न समयमा विभिन्न ऐन नियमहरू पनि आएको थियो, तिनीहरूलाई पनि हामीले बिस्तारै हेर्दै जानु पऱ्यो। जस्तै अब मैले सर पोइन्टहरू मात्रै भनिदिएको है त। जस्तै 2000 नापी तालिम केन्द्र भनेर जुन चाहिँ अमिन तालिम स्कुल भनेर भनेको थियो, त्यसलाई चाहिँ पछाडि नाम चेन्ज गरेर नापी तालिम केन्द्र भनेर कति सालमा होला? नापी तालिम केन्द्र कति सालमा होला? 2025 सालमा। ल डेट भन्दै जानुहोस् है त। अब मेजर पोइन्टहरू मात्रै गएँ म। अनि नापी तालिम केन्द्र भनेर सुरु गरिसके पछाडि दुईवटा तालिमहरूको व्यवस्था गरियो। अब अमिन मात्रै तालिम स्कुल गरेर हुँदैन भनेर के गरियो त, junior survey training कहिले सुरु गरियो चाहिँ 2026 सालमा। यताबाट ट्रिगोमेट्रिकल सर्वे सेक्सन पनि त्यति बेला नै आएको होइन, कन्ट्रोल पोइन्टहरू राख्नको लागि। अनि अर्को senior survey training भनेर कहिले आयो त 2028 सालमा हो। यस पछाडि मालपोत ऐन कहिले आयो? मालपोत ऐन कहिले आयो त 2034 सालमा। मालपोत नियमावली कहिले आयो त 2036 सालमा आयो। मालपोत नियमावली 2036 सालमा आयो। बिचैमा अघि चाहिँ एउटा 26 सालमा यसमा ट्रिगोमेट्रिकल सर्वे सेक्सन पनि आएको छ है, मैले भने लेखिनँ। ट्रिगोमेट्रिकल सर्वे सेक्सन चाहिँ कन्ट्रोल पोइन्टहरू राख्नको लागि विभागमा चाहिँ एउटा के हो त ट्रिगोमेट्रिकल सर्वे सेक्सन भनेर 2026 सालमा पनि स्थापना भएको छ है, त्यसलाई पनि थप्नु होला।
Trigonometric survey section. अब फ्री सिट मात्रै नाप नक्सा गरेर भएन भनेर 2026 सालमा के भयो त? ट्रिगोमेट्रिकल सर्वे सेक्सनको स्थापना भयो। भने पछाडि ट्रिगोमेट्रिकल सर्वे सेक्सन त आयो, यो पोइन्टको आधारमा राष्ट्रिय संरचनामा आबद्ध नियन्त्रण बिन्दुको आधारमा अथवा नेसनल जियोडेटिक कन्ट्रोलको आधारमा, नेसनल जियोडेटिक कन्ट्रोलको आधारमा नापी भएको पहिलो जिल्ला चाहिँ कुन चाहिँ होला त? अब कहिले कहिले यो पनि सोधिरहेको हुन्छ, कुन चाहिँ होला? राष्ट्रिय संरचनामा आबद्ध नियन्त्रण बिन्दुको आधारमा अथवा नेसनल जियोडेटिक कन्ट्रोलको आधारमा नापनक्सा भएको पहिलो जिल्ला कुन चाहिँ होला? मकवानपुर है। यो पनि कहिले कहिले सोधिरहेको हुन्छ। मकवानपुर जिल्लाको चाहिँ के गर्यो त? पहिलो पटक के गर्यो त? नेसनल कन्ट्रोल पोइन्टको आधारमा अथवा चाहिँ राष्ट्रिय संरचनामा आबद्ध कन्ट्रोल पोइन्टको आधारमा के गरियो त? पहिलो पटक नापनक्सा गरियो। नापनक्सा सकिनुभन्दा अगाडि नै फेरि विभिन्न अर्को नापनक्सा कामहरू पनि भएको थियो। जस्तै फर्स्ट अर्डर कन्ट्रोल पोइन्ट चाहिँ कहिले राखेको होला? फर्स्ट अर्डर पोइन्ट कतिवटा रे? कतिवटा छन् रे? फर्स्ट अर्डर पोइन्ट कतिवटा? जम्मा फर्स्ट अर्डर पोइन्ट कतिवटा छन्? 68वटा। र ग्राभिटी स्टेसन गुरुत्व आकर्षण नाप्नको लागि चाहिँ राखिएका बिन्दुहरू कतिवटा छन्? 9वटा। यो चाहिँ कसले स्थापना, कसको सहयोगमा? नापी विभागले स्थापना गरेको, तर कसको सहयोगमा? ब्रिटिसको सहयोगमा। ब्रिटिसको सहयोगमा कहिले? 1980 एडीमा है। यो अर्को विदेशीले सहयोग गरेकोमा चाहिँ जनरली एडीमा आइरहेको हुन्छ, एडी नै लेख्नु होला है त, 1980 एडीमा। अनि हामी यो लुम्बिनी जोनको भिन्दै पनि पढ्छौँ पछाडि। लुम्बिनी जोनको चाहिँ नाप नक्सा फेरि सुरुवात भएको छ, कहिले होला यो चाहिँ? लुम्बिनी जोनको म्यापिङ, टोपोग्राफिकल म्यापिङ भएको छ 1989 एडीमा है त, 1989 एडीमा। यो कसले गरेको, कसको सहयोगमा गरेको त? नापी विभागले। कसको सहयोगमा? जाइकाको सहयोगमा है त, जाइकाको सहयोगमा, जापानको छ। अनि हामीले सुरुमा के गरेको, बेन्चमार्कहरू वीरगञ्ज र भैरहवामा राखेको होइन, वीरगञ्ज एन्ड भैरहवामा। वामा बिएम स्थापना गरेको, बेन्चमार्क स्थापना गरेको कहिले होला यो चाहिँ? 1976 एडीमा नि है। यो पनि इन्डियाबाट लिएर आएको, त्यही भएर के गर्यो त यो पनि तपाईँले यी पोइन्टहरू पनि सर एकचोटि याद गर्नु होला। ल, अब यति गरिसकेपछि अर्धाधुनिक नापीमा नै जाँदाखेरि, अर्धाधुनिक नापीमा चाहिँ अलिक डिटेलमा गयौँ हामी, धेरैमा गयौँ। अर्धाधुनिक नापीमा जाँदाखेरि तपाईँले पोइन्टहरू सोधिरहेको हुन्छ है, त्यही भएर याद गर्नुपर्ने हुन्छ। अब एकोहोरो नाप नक्सा चाहिँ कहिले समाप्त भयो होला त? अब मैले चाहिँ तपाईँहरूलाई नापी विभागको कित्तानापी महाशाखाको परिचयमा भएको डेटलाई चाहिँ एक्ज्याक्ट डेट माने है। नापी विभागको कित्तानापी महाशाखाको परिचयमा भएको डेटलाई चाहिँ एक्ज्याक्ट डेट माने। त्यो भनेको चाहिँ नेपालमा गाउँ ब्लक बाहेक, गाउँ ब्लक भने कस्तो जग्गा होला? गाउँ ब्लक बाहेक 2052 सालमा के भयो त? एकोहोरो नाप नक्सा समाप्त भयो हो। भनेपछि कति सालमा? विक्रम सम्वत 2052 सालमा गाउँ ब्लक बाहेक एकोहोरो नाप नक्सा समाप्त भन्नु पर्यो होइन। ब्लक बाहेक एकोहोरो नाप नक्सा समाप्त भनेपछि अब यसरी नाप नक्सा हुने बेलामा चाहिँ कतिवटा जिल्लाहरू चाहिँ राष्ट्रिय संरचनामा थियो?
अथवा कतिवटा जिल्ला चाहिँ फ्री सिट थियो त? यसरी नाप नक्सा हुँदाखेरि कतिवटा फ्री सिटमा थियो, कतिवटा ट्रिक सिटमा थियो होला त? फ्री सिट कतिवटा थियो होला? फ्री सिट भन्छ भनेको यसलाई के पनि कस्तो पनि नक्सा भन्छ, आइल्यान्ड म्याप पनि भन्छ। भने कतिवटा चाहिँ ट्रिक सिट थियो होला त? ट्रिक सिट चाहिँ कतिवटा थियो होला त? नाप नक्सा समाप्त हुने बेलामा है, नाप नक्सा समाप्त हुने बेलामा कतिवटा थियो फ्री सिट भनेको चाहिँ? त्यति बेला त कतिवटा जिल्लाहरू थियो? 75 थियो, अहिले पो 77 भयो। 75 थियो भने राष्ट्रिय संरचनामा आबद्ध ट्रिक सिट भनेको चाहिँ 37वटा र यो चाहिँ कतिवटा थियो त? 38वटा गरेर के हो त? टोटल 75 जिल्ला के भएको त? नाप नक्सा समाप्त भएको। अब गाउँ ब्लक भनेको चाहिँ के होला त? 38वटा फ्री सिट, 37वटा ट्रिक सिट हुने भयो। आइल्यान्ड म्याप पनि भन्छ है त्यसलाई चाहिँ, टापुको नक्सा, टापु जस्तो नक्सा बनायो क्या, त्यो कुनैसँग पनि जोडिएन नि त होइन र, त्यही भएर टापु जस्तो नक्सा पनि भन्छ। अब गाउँ ब्लक भने कस्तो जग्गा होला त? गाउँ ब्लकको जग्गा भने जस्तै ल अगाडि यहाँनिर हेर्नु होला है त। जस्तै हामी नाप नक्सा गर्दै गर्दै गएको थियौँ, यो सिटमा नाप नक्सा गर्दै गर्दै गएको थियौँ, सबैतिर नाप नक्सा गर्दै आयौँ, यसरी ल नाप नक्सा गर्दै आएको थियौँ। यहाँनिर एउटा ठुलो गाउँ रहेछ अथवा चाहिँ जग्गा रहेछ, वरिपरि सबै खेतै खेत थियो, बिचमा त्यसरी जग्गा रहेछ एउटा, ल गाउँ रहेछ। गाउँमा त सानो सानो टुक्राहरू हुन्छ नि होइन र? के भयो त्यहाँ कुनै बिचमा के भयो त विवाद आयो, सिमानामा चाहिँ एरबीको चाहिँ विवाद आयो। विवाद आयो भने यिनीहरूको विवाद कहिले टुङ्गिन्छ, अदालतमा गएर कहिले मुद्दा हाल्छन्, कहिले चाहिँ यिनीहरू फैसला गर्छ, कहिले चाहिँ यिनीहरू कुरा मिल्छ भनेर कुरेर बस्ने हो त? होइन नि होइन र? यस्तो विवाद आयो भने के गर्ने भन्दाखेरि चाहिँ सबै जग्गालाई नै के गर्ने त यसरी चाहिँ ब्लकको रूपमा, एउटै ब्लकको रूपमा एउटै किता दिइदिने कि। जस्तै यो 1 2 3 4 गर्दै गइरहेको थियो भने जतिसुकै होस्, यहाँ 10जनाको भयो भने पनि के गरिदिन्छ, 10जनाकोलाई के गरिदिन्छ अब एउटा किताको रूपमा यसरी जनाइदिने, ब्लकको रूपमा राखिदिने कि। गण्डकीमा अस्ति सोधेको थियो होइन। यसरी ब्लकको रूपमा राखेको जग्गालाई के भन्छ त? गाउँ ब्लक भनेर भन्थ्यो। जनरल यस्तो विवादहरू के हुन्छ, गाउँको जग्गाहरू चाहिँ एकमुष्ट गुजुक सबै के हुन्छ, यसरी साना साना कित्ताहरू हुन्छ नि त त्यहाँ होइन र, घरहरू त एकै ठाउँमा हुन्छ गुजुमुजु परेर। अब यसरी विवाद आयो भने चाहिँ कहिले यिनीहरूको टुङ्गिन्छ भनेर हामीलाई त काम छिटो सकाउनु पर्नेछ, प्रगति पनि दिनु पर्ला। अब यो कहिले विवाद टुङ्गिन्छ भनेर कुरेर बस्ने कुरो त भएन। यस्तो केसमा के गरिन्थ्यो, सबै जग्गाहरूलाई एउटा ब्लकको रूपमा जनाइन्थ्यो, जसलाई के भनिन्छ त गाउँ ब्लक भनेर भनिन्थ्यो। यो गाउँ ब्लकको लागि चाहिँ एउटा भिन्दै कार्यविधि छ, त्यो कार्यविधि चाहिँ हेर्नुपर्ने हुन्छ है त। अहिले चाहिँ म इतिहासमा भएको भएर जनरल इन्ट्रोडक्सन मात्रै भनेर अगाडि बढेँ है त, धेरै डेप्थमा चाहिँ म गइनँ। नाप नक्सा गर्ने बेलामा चाहिँ कुनै दुईवटा पक्षहरूबिच विवाद भयो भने त्यसलाई के गरिदिन्थ्यो, एउटा ब्लकको रूपमा राखिदिने, त्यस्तो जग्गालाई के भनिन्थ्यो त गाउँ ब्लक जग्गा भनिन्थ्यो भनेर चाहिँ भन्नु। ल, कति नम्बरमा सोधेको थियो, अब डिटेलमा सोधेको थियो भने चाहिँ कार्यविधि अनुसार चाहिँ लेख्नु पर्यो। जनरल तपाईँले 1-2 नम्बरमा सोधेको थियो भने चाहिँ यो डेफिनेसन कुराहरू चाहिँ लेख्नु पर्यो। यहाँसम्म चाहिँ हामीले अर्ध आधुनिक नापीको बारेमा भन्यौँ। एकहोरो नाप नक्सा सकिसके पछाडि अब हामी केमा जान्छौँ त? अब कति नम्बरमा पुग्यो? गाउँमा पुगेको हो। अब केमा जाने भयो त? चमा के हुने भयो त? आधुनिक नापी भनेर जाने भयो होला। के हुने भयो त? आधुनिक नापी भनेर जाने भयो। ल, आधुनिक नापी भने कस्तो नापी होला त? अब कस्तो नापीलाई आधुनिक नापी भन्ने? कहिलेबाट चाहिँ हामी इतिहास पढ्दैछौँ, इतिहासमा चाहिँ कहिलेबाट सुरु भएको नापीलाई चाहिँ हामीले आधुनिक नापीको रूपमा लिन्छ? एकहोरो नापी चाहिँ 52 सालमा सकियो भने पछाडि अब पुनः नापी गर्नको लागि फेरि के भयो भन्दाखेरि कसरी गर्न सकिन्छ पुनः नापी भनेर 2054 सालमा, हिजो मैले तपाईँहरू अलिकति भनेको थिएँ विक्रम सम्वतमा है, विक्रम सम्वत 2054 सालमा, विक्रम सम्वत 2054 सालमा, विक्रम सम्वत 2054 सालमा कहाँबाट? किर्तिपुर र झापाबाट, पुर र झापाबाट न्युमेरिकल क्याडस्ट्रल सर्वे भनेर के भयो त? पाइलट प्रोजेक्टको सुरु भयो। बाट न्युमेरिकल क्याडस्ट्रल सर्वेको सर्वेको पाइलट प्रोजेक्ट। पाइलट प्रोजेक्ट भनेको जस्तै हामीले चाहिँ यो नेलिसको चाहिँ पाइलट प्रोजेक्ट कहाँबाट गरिएको थियो भन्दाखेरि हामीले कलङ्की भन्छौँ नि, सुरुमा कहाँबाट लागू गरेको भनेको चाहिँ यो चाहिँ उपयुक्त छ कि छैन भनेर चेक गरे जस्तो क्या, कुनै एउटा सर्टेन कार्यालयहरूबाट अथवा कुनै ठाउँबाट चाहिँ हामीले त्यसको चाहिँ सुरुवात गर्छौँ। यदि उपयुक्त जस्तो देखियो भने चाहिँ त्यसलाई अन्य कार्यालयहरूमा रन गर्छौँ, उपयुक्त देखिएन भने के गर्ने, त्यसलाई चाहिँ त्यतिकै क्यान्सल भएर जान्छ। भनेको चाहिँ त्यसरी नै न्युमेरिकल क्याडस्ट्रल सर्वे चाहिँ गर्न सकिन्छ कि सकिँदैन भनेर पाइलट प्रोजेक्ट रूपमा चाहिँ सुरुवात भएको थियो। तर यो चाहिँ के भयो त, फिजिबल भएन, त्यही भएर के भयो यो चाहिँ प्रयोगमा आएन। भनेपछि चाहिँ केमा आउने भयो त, अब यो चाहिँ केमा गयो त बल्ल आधुनिक ग्राफिकलबाट न्युमेरिकलमा गयो भनेपछि आधुनिकमा राख्यो हामीले यहाँ योभन्दा पछाडिकोलाई चाहिँ आधुनिक नापी भनेर राख्यौँ है त। अब अर्को 2057 सालमा, 2057 सालमा के चाहिँ स्थापना भएको थियो होला? विक्रम सम्वत 2057 सालमा के चाहिँ आएको थियो होला? डोलियाको स्थापना, department of land information and department land general कुराहरू चाहिँ यसको स्थापना हुनुको उद्देश्य चाहिँ के थियो होला त? कुन प्रयोजनका लागि चाहिँ यो स्थापना भयो होला त? यसले दुईटा काम गरेको, किन स्थापना भएको थियो त? डोलियाले मुख्य गरी के गरेको थियो, दुई तरिकाका कामहरू गरेको थियो। एउटा चाहिँ नापी कार्यालयमा के के काम गर्यो र अर्को भनेको चाहिँ मालपोत कार्यालयमा के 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 काम गर्यो भन्नु पर्यो है त। जसैले नापी कार्यालयमा के के काम गर्यो होला त? नापीमा कुन कुन डकुमेन्टहरू हुन्छ? नापीमा चाहिँ कुन कुन डकुमेन्टहरू हुन्छ त? श्रेष्ठता हुन्छ? हुँदैन होला पक्कै पनि होइन। भनेपछि के नक्सा हुने हो कि नक्सा, फिल्ड बुक हुने हो नि होइन र? भनेको चाहिँ यसले के गर्यो भन्दाखेरि नक्सालाई चाहिँ स्क्यान गरेर स्क्यान गरेर के को स्क्यान गरेर के गर्यो त? डाटाबेस बनाउने काम चाहिँ युज गरेर स्क्यान गरेर के बनायो त? डाटाबेस बनाउने काम चाहिँ गर्यो। भने फिल्डबुकहरूलाई स्क्यान गरेर यसको पनि के गर्ने भयो त? स्क्यान गरेर डाटाबेस बनाउने काम गर्यो, डाटाबेस बनाउने काम गर्यो। अब यसलाई स्क्यान गरेर डाटाबेस बनाउनको लागि कुन चाहिँ टुलको युज गर्यो होला त? स्क्यान गरेर नक्सालाई चाहिँ स्क्यान गरेर डाटाबेस बनाउनको लागि कुन टुलको युज गर्यो होला त? के को युज गरेको थियो? स्क्यान गरेर डाटाबेस बनाउन कुन टुलको युज गरेको थियो होला? कसैले भन्नुहोस् ल। नापीमा नक्सा र फिल्डबुकहरू थियो, त्यसलाई चाहिँ स्क्यान गरेर डाटाबेस बनाउने काम। जति पनि एकवटा नाप नक्सामा हामीले नाप नक्सा गरेको नक्साहरू थियो त्यसले स्क्यान गरेर के गर्यो त? डाटाबेस बनाउने काम गर्यो। डिजिटल भनेको चाहिँ ग्राफिकलबाट जुन चाहिँ हाम्रो ग्राफिकल नक्साहरू थियो, हार्ड कपी नक्साहरू थियो, त्यसलाई केमा लैजाने काम गर्यो त? डिजिटलमा लैजाने काम गर्यो। भने पछाडि स्क्यान गर्नका लागि कुन टुलको युज गर्यो होला त? स्याक्स भन्ने टुलको चाहिँ के गर्यो त? युज गर्यो। स्याक्स भन्ने टुलको चाहिँ के गर्यो त यसले चाहिँ? पार्सल एडिटर होइन है, झुक्किने नै यहीँनिर हो। स्याक्स भन्ने टुलको चाहिँ के गर्यो त? युज गर्यो। पार्सल एडिटर युज गरेको नापी कार्यालय बनेपा डिजिटलले हो, तर डोलियाले युज गरेको भनेको त स्याक्स भन्ने टुलको चाहिँ युज गर्यो। भने पछाडि त्यही भएर अहिले हामीले अपडेटिङ गर्नु पर्यो भने पनि के को लागि नै युज गर्छौँ त? अपडेटिङ गर्नु पर्यो भने जुन टुलले चाहिँ हामीले कित्ता काट गरेको थियौँ पहिला त्यही नै के गर्थ्यौँ त? युज गर्थ्यौँ। भने पछाडि के गर्ने भयो त? स्याक्स भन्ने टुलको युज गरेर के गर्छ? अपडेटिङको काम चाहिँ भयो भन्नु पर्यो। भने मालपोतमा रहेका पनि, मालपोतमा के थियो त? मालपोतमा श्रेष्ठताहरू थियो। मालपोतमा रहेका श्रेष्ठताहरूलाई पनि स्क्यान गरेर डाटाबेसमा राख्ने काम पनि केले गर्यो त? डाटाबेसमा राख्ने काम चाहिँ केले गर्यो त? यो डोलियाले नै गर्यो। भनेको चाहिँ हेर्नु त, डोलियाको स्थापना भएर के गर्ने भयो त? जति पनि पुराना हार्ड कपी नक्साहरू छ जुन हामीले भोग के अरे युज गरिरहेको थियौँ, त्यो युज गरिरहेको डाटाहरूलाई के गर्यो त? यसले चाहिँ स्क्यान गरेर के गर्यो त? डाटाबेस बनाउने काम चाहिँ गर्यो। जस्तै मालपोत डकुमेन्टहरू चाहिँ श्रेष्ठता अथवा चाहिँ त्यसमा भएको विभिन्न फसुल हुन बाँकी रहेका निवेदनहरू तिनीहरू सबै चाहिँ के गर्यो? स्क्यान गरेर सफ्टवेयरमा राख्ने काम गर्यो। यतापट्टि के गर्यो त फेरि नापी कार्यालयमा भएका नक्सा फिलुकहरूलाई पनि स्क्यान गरेर के गर्यो त डाटाबेसमा राख्ने काम गर्यो। अथवा स्क्यान गरेर डाटाबेसमा डिजिटाइज गर्नको लागि, स्क्यान गरेर डिजिटाइज गर्नको लागि तपाईँहरूले कहिले फेरि डिजिटाइज भन्ने वर्ड पनि आउला, डिजिटाइज गर्नको लागि चाहिँ के गर्यो त स्याक्स भन्ने टुलको चाहिँ युज गर्यो। त्यही भएर अद्यावधिकको लागि चाहिँ कुन टुलको प्रयोग गरिन्थ्यो भन्यो भने चाहिँ कुन भन्नु पर्यो, स्याक्स भन्नु पर्यो। तर नयाँ रिसर्वे गर्नको लागि चाहिँ अब के गर्यो त बनेपा धुलीखेलले युज गरेको अथवा चाहिँ बनेपाबाट धुलीखेलमा सुरुमा सुरु गरिएको चाहिँ त्यसले चाहिँ कुन युज गर्यो भन्दाखेरि चाहिँ पार्सल एडिटरको युज गरेको है त। ल त्यही कुरा भन्नु पर्यो। अब अर्को डोलिया पछाडि विक्रम सम्वत कहिले होला नापी कार्यालय बनेपा डिजिटलको स्थापना भएको कहिले होला? विक्रम सम्वत 2063 5-5 है, 62 63 पनि भन्छ। आर्थिक वर्षको निर्णय अनुसार के भयो त 5-5 के भयो त नापी कार्यालय लय बनेपा डिजिटलको स्थापना, डिजिटलको स्थापना। अब नापी कार्यालय बनेपा डिजिटलको स्थापना हुनुको कारण चाहिँ के थियो होला? जस्तै डोलियाको जस्तै यसको कारण चाहिँ के थियो होला, यो स्थापना हुनुको काम चाहिँ के थियो होला, यसको किन स्थापना भएको होला यो चाहिँ? पुनः नापी गर्नको लागि, डिजिटल नापी गर्नको लागि है त, पुनः नापीको लागि, पुनः नापी गर्नको लागि के भएको थियो स्थापना भएको। कुनमा भन्दाखेरि डिजिटल्ली पुनः नापी गर्नको लागि के भएको चाहिँ स्थापना भएको। अब यसले चाहिँ कुन टुलको युज गर्यो भन्दाखेरि चाहिँ सफ्टवेयर भने दुवैमा जीआईएस सफ्टवेयर हो, दुवैमा आर्कजिआइएस सफ्टवेयर नै प्रयोग भएको हो। तर यसमा युज गरेको टुल चाहिँ कुन हो त? एउटा चाहिँ हामीले टुल थपेको मात्रै हो। जीआईएस भनेको त पेड भर्सनको युनिभर्सल प्लेटफर्म भयो, तर त्यसमा हामीले एउटा टुल चाहिँ थप्यौँ हाम्रो कामहरू गर्नको लागि। कुन चाहिँ टुल थप्यौँ यसमा चाहिँ? कुन चाहिँ टुल रे अघि भर्खर भनेको पार्सल एडिटर भन्ने के गर्यो त? यो चाहिँ के हो त एउटा जीआईएस को टुल होइन, जीआईएस टुल हो यो चाहिँ। दुवै चाहिँ के हो त जीआईएस टुलहरू है, जीआईएस टुलहरू थप्ने काम चाहिँ केमा गर्यो त पार्सल एडिटरले गर्यो। अब यो पार्सल एडिटरमा तपाईँहरूले चाहिँ जति पनि डाटाहरू तपाईँहरूले कोअर्डिनेटको रूपमा फिल्डमा गएर टोटल स्टेसनबाट क्यालकुलेट गरेर लिएर आउनु, के अरे क्याप्चर गरेर लिएर आउनुहुन्छ, त्यो डाटाहरूलाई तपाईँहरूले जीआईएसमा प्लट गर्नुहुन्छ पार्सल एडिटरको सहायताले। र यसमा सम्पूर्ण चाहिँ एट्रिब्युटहरू अथवा चाहिँ जति पनि जग्गाधनीको विवरणहरू छ तपाईँले म्यानुअली किबोर्डबाट इम्पोर्ट गर्नुहुन्छ र इम्पोर्ट गरिसके पछाडि के हुने भयो त किबोर्डबाट राखिसके पछाडि कम्प्युटरमा राखिसके पछाडि यसले के गरिदिन्छ डाइरेक्ट पूर्जा, श्रेष्ठा, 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 7 दिने सूचना, 7 दिने सूचना, जति पनि फिल्ड बुक, क्षेत्रीय किताब भन्छ होइन, फिल्ड बुक जति पनि डकुमेन्ट छ के गर्छ यसले, यसबाट के गर्न मिल्छ त डाइरेक्ट प्रिन्ट गर्न मिल्छ। डाइरेक्ट के गर्न मिल्छ त प्रिन्ट गर्न मिल्छ। जग्गा धनीको विवरण एकचोटि राखिदिइसके पछाडि जे जे डकुमेन्टहरू चाहिन्छ के हुन्छ यसबाट चाहिँ डाइरेक्ट प्रिन्ट गर्न मिल्ने भयो। अब तपाईँले पेपर एन्ड पेन्सिल चाहिँ जति बेला कति बेला युज गर्ने पेन्सिल पेन भन्दाखेरि चाहिँ किबोर्डबाट इम्पोर्ट गर्यो मात्रै के गर्नु त सही गर्न मात्रै युज गर्नु पऱ्यो होइन र। भनेको चाहिँ यो के हुने रहेछ त भन्दा पार्सल एडिटर भन्ने टुल चाहिँ के हुँदो रहेछ भन्दाखेरि डिजिटल इन्भाइरोमेन्टमा काम गर्न हेल्प गरी गरेन। भनेको चाहिँ नाप नक्सा गर्ने बेलामा प्रत्येक पार्सलको कर्नरमा हामीले पिल्लर राख्छौँ, पिल्लरमा चाहिँ कोअर्डिनेटहरू मेजर गरेर लिएर आउँछौँ XYZ। यसलाई हामीले पार्सल एडिटरबाट प्लट गर्छौँ र प्लट गरिसकेपछि सम्पूर्ण एट्रिब्युट डाटाहरू दुईवटा हुन्छ नि, स्पासियल र एट्रिब्युट डाटाहरू चाहिँ त्यसलाई के गर्छौँ त किबोर्डबाट अथवा कम्प्युटरमा चाहिँ इम्पोर्ट गर्छौँ। इम्पोर्ट गरिसके पछाडि के गर्ने भयो त्यसलाई चाहिँ के गर्ने भयो त श्रेष्ठपुर जति पनि ल्यान्ड रेकर्ड्सहरू छ त्यसलाई के गर्न मिल्छ त डाइरेक्ट प्रिन्ट गर्न मिल्छ। के को थ्रुबाट भन्यो भने पार्सल एडिटरबाट। त्यही भएर तपाईँहरूलाई रिसर्वेको लागि कुन सफ्टवेयरको अथवा कुन टुलको युज गरिएको छ भन्यो भने रिसर्वेको लागि भन्यो भने कुन भन्नु पर्यो पार्सल एडिटर। र अपडेटिङ भन्यो भने के भन्नु पर्यो त अपडेटिङ भन्यो भने चाहिँ के भन्नु पर्यो तपाईँहरूले स्याक्स भन्नु पर्यो कि दुईवटा टुलको चाहिँ के गरेको त युज गरेको छ। अब झुक्किन्छ कहिले अपडेटिङको लागि भनिदिन्छ कहिले रिसर्वेको लागि भन्छ। यो दुईवटा चाहिँ जीआईएसका टुलहरू हुन्। फेरि यो चाहिँ आफै सफ्टवेयर होइनन्, एउटा चाहिँ टुलहरू थपेको चाहिँ हामीले घरमा एउटा कोठा थपे जस्तो थपेको मात्रै हो, अरू केही पनि होइन है त।
पछाडि टी पनि राखिन्छ, राखिँदा पनि कुनै कुनैमा राखिँदा पनि राखिँदैन है त। अब लास्ट वान, अब अन्तिम इतिहासको चाहिँ अन्तिम अथवा आधुनिक नापीमा नै। अब यस पछाडि हाम्रो अपडेट के भएको छ त? नापी गोस्वाराको खारेज भएको छ। कहिले भएको होला नापी गोस्वारा खारेज? नापी गोस्वारा 1997मा हामीले स्थापना भयो भन्थ्यौँ नापनक्सा गर्नको लागि। नापी गोस्वारा खारेज कहिले भयो त? खारेज कहिले भयो होला? खारेज भएर नापी विभागको नै के भयो त? अध्यावधिक के अरे नापनक्सा शाखा भनेर चाहिँ सबै नापी कार्यालयहरूमा गएर बस्यो। कहिले भयो भन्दाखेरि विक्रम सम्वत, यो चाहिँ तपाईँहरू सबै नापी विभागको वेबसाइटतिर नै हेर्नु होला है डाटाहरूको लागि चाहिँ। 2065 त्यहीँबाट आएको डाटाहरूको सबै यो चाहिँ 11/2 चाहिँ के भयो त? यो चाहिँ नापी गोस्वारा खारेज भएर नापी विभाग अन्तर्गतका कार्यालयहरूको के हुन्छ एउटा नापनक्सा शाखा भनेर चाहिँ के भयो त? नापनक्सा शाखाको रूपमा चाहिँ बसेको थियो। अब हामी सबैभन्दा लेटेस्ट नेलिस र मेरो कित्ता कहिले लागू भयो भन्ने मात्रै कुरा पढ्छौँ। दुवै चाहिँ हामीले के हुन्छ जिआइएसको प्लेटफर्ममा युज गर्ने भन्यो होइन। जिआइएसमा भनेपछि त पैसा तिर्नु पऱ्यो नि होइन र? पैसा सधैँभरि त वर्षैपछि पैसा तिरिरहनु त सम्भव भएन। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि चाहिँ पैसा तिर्नु नपर्ने गरी चाहिँ हामीले नै के गर्यौँ त, आफैले के गर्यौँ त, ओपन सोर्स सफ्टवेयर के गर्यौँ त, डिजाइन गर्यौँ। जसलाई के भन्ने भयो, जस्तै अब हामीले च्याक्सबाट चाहिँ पुरानो डाटाहरू अनि पार्सल एडिटरबाट नयाँ डाटाहरू यो दुवैबाट लिएर आएर के गर्यौँ त, हामीले एउटा एलआइएसको स्थापना गऱ्यौँ, ल्यान्ड इन्फर्मेसन सिस्टमको के गर्यौँ त, स्थापना गऱ्यौँ हो। अब यो स्थापना गरेको एलआइएसलाई चाहिँ इम्प्लिमेन्ट कसरी गर्ने त, कार्यान्वयन कसरी गर्ने त, यसलाई सर्भिस डेलिभरीमा कसरी लैजाने भन्दाखेरि चाहिँ अगाडिपट्टि हामीले के गर्यौँ त, नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम अथवा नेलिस भनेर के गर्यौँ त्यसलाई चाहिँ पछाडि चाहिँ हामीले लागू गऱ्यौँ। यसको लागि चाहिँ नेलिस र के आउने भयो त, नेलिस चाहिँ हामीले सर्भिस डेलिभरीको लागि युज गऱ्यौँ। पब्लिकको लागि के भन्दाखेरि चाहिँ मेरो कित्ता भनेर के गर्यौँ त, मेरो कित्ता भनेर के गर्यौँ त, दुईटा सफ्टवेयरहरू बनाएर के गर्यौँ त, यसलाई चाहिँ युज गर्यौँ। अब मेरो कित्ता भनेको चाहिँ वेब बेसमा जाने भयो, नेलिस भनेको के हुने भयो त, एउटा चाहिँ इन्ट्रानेटमा आधारित के हुने भयो त, एउटा चाहिँ नेटवर्किङ भयो। यसको बारेमा तपाईँहरूले भिन्दै क्लास यदि भएको छैन भने एक दिन पुरै क्लास नै पढ्नुपर्छ, अलिक जल्दो बल्दो इस्यु भएको भएर पढ्नु चाहिँ पऱ्यो। तर अहिले हामी इतिहासमा चाहिँ कहिले चाहिँ लागू भयो त यो चाहिँ र कुन कार्यालयबाट लागू भयो भन्ने कुरा चाहिँ पढ्नु पर्यो। कहिले लागू भयो त? 2078 साल। कहिले लागू भयो त नेलिस र मेरो कित्ता भन्दाखेरि 2078 साल 1 महिना 2 गते। कुन कार्यालयबाट सुरु भएको सबैभन्दा पहिला नेलिस र मेरो कित्ता कुन कार्यालयबाट? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट सुरु भएको। कुन कार्यालयबाट? नापी कार्यालय, नापी कार्यालय कहाँबाट त? कलङ्कीबाट सुरु भयो। कलङ्कीबाट के भएको त सुरु भयो है त। ल, नेलिस र मेरो कित्ताको चाहिँ कहिले सुरुवात भयो भन्ने कुराहरू चाहिँ अघि यसको के के गर्न मिल्छ, के के चाहिँ हुन्छ, के के चाहिँ यसको चाहिँ सफ्टवेयरहरूले के के कामहरू गर्न मिल्छ भनेर तपाईँहरू कसरी काम गर्छ भन्ने कुरा भिन्दै एउटा टपिक नै पढ्नुपर्छ। अहिले चाहिँ जनरल कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है त। जस्तो सुरुमा के भन्नु पर्यो, पुरानो नक्साहरूलाई डिजिटाइज गरेर चाहिँ डिजिटल डाटाबेस बनाउने काम स्याक्स टुलमा गरियो, जिआइएसपी सफ्टवेयरमा। त्यो जिआइएस सफ्टवेयरमा पार्सल युनिटबाट पुनर्नापी गरियो। त्यसबाट हामीले चाहिँ एलआइएस भनेर ल्यान्ड इन्फर्मेसन सिस्टम भनेर चाहिँ एउटा के भन्ने डाटाबेस बनायौँ र त्यो डाटाबेसलाई चाहिँ सर्भिस डेलिभरीमा चाहिँ कन्भर्ट गर्ने काम के गर्नु त नेलिस र मेरो किताबबाट गर्यो। अहिले हामी इतिहासमा भएको भएर कहिले लागू भयो भनेदेखि 2078 1 महिना 2 गते नापी कार्यालय कलङ्कीबाट के भयो त सुरु गरियो भन्नेसम्म चाहिँ इतिहासको कुराहरू चाहिँ तपाईँहरूले पढ्नु पर्यो। ल।